जंगली हात्तीको आक्रमणले सप्तरी, सुनसरी र उदयपुर जिल्लामा वर्षेनी ठूलो जनधनको क्षति बेहोर्नु परिरहेको छ। तर हात्ती नियन्त्रणको काममा भने सरकारले तदारुकता देखाएको छैन।
सप्तरीको रूपनी गाउँपालिका स्थित वीरेन्द्र बजारकी चन्द्रमाया तमाङको परिवार सातादेखि विस्थापित भएका छन्। कोशीटप्पु वन्यजन्तु आरसबाट आएको जंगली हात्तीले तमाङका दुईवटा घर भत्काइदिएपछि सिङ्गो परिवार नै विस्थापित बनेका हुन्। हात्ती आक्रमणले श्रीमान, छोरा, बुहारी, नाति सहित तमाङ अहिले छोरीको घरमा शरण लिएर बस्न बाध्य छन्।
हात्ती आयो, घर भत्कायो, अब छोरीको घरमा कति दिन बसौँला? अब सुरक्षा हजुरहरूले गर्नुहुन्छ होला, कतै सानो झुप्रा बनाएर बसौँ कि।
जंगली हात्तीको आक्रमणले तमाङ परिवार मात्रै नभई आरक्ससँग जोडिएको सप्तरी, सुनसरी र उदयपुरका बासिन्दा सधैँ आतंकित बन्छन्। हात्तीको दैनिक त्रासले सर्वसाधारण राति जागराम बस्ने गरेका छन्। पछिल्लो एक सातामा मात्रै जंगली हात्तीको झुन्डले सप्तरीमा 2 दर्जन बढी घर भत्काएको छ भने लाखौं मूल्य बराबरको अन्नपात नष्ट गरिदिएको छ।
राति बस्न धेरै हुन्छ सर। यहाँको अब ग्रुप ग्रुप मिलेर पनि गाउँ गाउँमा बसिन्छ, त्यति गर्दा पनि घरमा आइरहेका हुन्छन्। यसको लागि अब सरकारले केही नियन्त्रण गर्नुहुन्छ कि भन्ने हुन्छ।
4-5 वर्ष अगाडिदेखि तपाईँको चाहिँ 4-5 वटाको सङ्ख्यामा वर्षेनी जङ्गली हात्तीहरू पूर्वबाट पश्चिमतिर आउने र हाम्रो बस्तीमा छिरेर चाहिँ तपाईँको यहाँ लगाएको सम्पूर्ण बालीहरू नष्ट गर्ने, घर भत्काउने भएको हुनाले यो हात्तीको समस्यालाई तपाईँको चाहिँ कसरी हुन्छ, के गरी हुन्छ, कुन निकायबाट तपाईँको यसको रोकथाम गर्ने उपाय गरिदिए तपाईँको राम्रो हुने थियो।
जंगली हात्तीको आक्रमणले विगत 3 वर्ष यता सप्तरीमा मात्रै 10 जना मानिसको ज्यान गइसकेको छ भने 20 जना भन्दा बढी घाइते भएका छन्। हात्ती नियन्त्रणतर्फ नेपाल सरकार र आरक्स प्रशासन गम्भीर बन्न सकेको छैन। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, रूपनी गाउँपालिका, सप्तरी।